आज मिति 2081 साल पुस 22 गते सोमबार, 6 जनवरी 2025 पुस शुक्ल पक्ष सप्तमी तिथि। सुरु गरौँ आजको पहिलो राशि मेष राशिबाट। मेष राशि हुने महानुभावहरूको लागि स्वास्थ्यमा खर्च बढ्ने योग छ। धेरै प्रयत्न गर्दा मात्र व्यावसायिक काम सम्पादन हुनेछ। विगतका समस्या बल्झिन सक्छ तर साँझमा सल्टिन सक्छ। भ्रमणको योजना पनि बन्नेछ। भाग्यशाली रङ सेतो र अङ्क 1 रहेको छ। प्रेम र सम्बन्धमा 39, व्यापारमा 46, शेयर बजारमा 37, वैदेशिक कार्यमा 70 र शिक्षामा 40% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 39, यात्राको योग 40 र सम्पूर्ण भाग्याङ्क 41% रहेको छ। यो राशि हुनेहरूले आज विष्णु भगवानलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, हरियो रङ प्रयोग नगर्ने। यस्तै अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन आय व्यय बराबरी हुनेछ। बलले भन्दा बुद्धिले निर्णय लिनु उचित हुनेछ। व्यावसायिक काममा राम्रै फड्को मार्न सकिनेछ। बेलुकी पख पारिवारिक जमघटमा मन रमाउने कामबाट फुर्सद मिल्नेछ। भाग्यशाली रङ निलो र अङ्क 9 रहेको छ। प्रेम र सम्बन्धमा 70, व्यापारमा 66, शेयर बजारमा 71, वैदेशिक कार्यमा 73 र शिक्षामा 65% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 75, यात्राको योग 51 र सम्पूर्ण भाग्याङ्क 55% रहेको छ। यो राशि हुनेहरूले आज गणेशजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, सेतो रङको प्रयोग नगर्ने। यस्तै अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन अनुहारमा शान्ति र मनमा शान्ति छाउनेछ। परीक्षामा उत्तीर्ण हुन सकिने, प्रेमको साथ र सहयोग मिल्नेछ। पुँजी बजारले साथ दिनेछ। लामो यात्रा सुखद र सफल रहनेछ। खानपिनमा सावधानी अपनाउनुहोला। भाग्यशाली रङ पहेँलो र अङ्क 3 हो। प्रेम र सम्बन्धमा 67, व्यापारमा 64, शेयर बजारमा 60, वैदेशिक कार्यमा 72 र शिक्षामा 70% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 71, यात्राको योग 70 र सम्पूर्ण भाग्याङ्क 77% रहेको छ। यो राशि हुनेहरूले आज शिवजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, दक्षिण दिशा यात्रा नगर्ने। त्यस्तै अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन सामाजिक क्षेत्रमा सफलता मिल्नेछ। रोकिएको काम दोहोर्याएर गर्दा फाइदा हुनेछ। बन्धु बान्धवबाट सहयोग मिल्नेछ। दिनको उत्तरार्धमा खर्च बढ्ला। स्वास्थ्य राम्रो रहनेछ। परिवारको खुसीका निम्ति केही खर्च हुन सक्छ। भाग्यशाली रङ हरियो र अङ्क 9 हो। प्रेम र सम्बन्धमा 66, व्यापारमा 69, शेयर बजारमा 75, वैदेशिक कार्यमा 51 र शिक्षामा 61% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 77, यात्राको योग 78 र सम्पूर्ण भाग्याङ्क 70% रहेको छ। यो राशि हुनेहरूले आज अग्रज व्यक्तिहरूसँग सुझाव लिने, खरानी रङको प्रयोग नगर्ने। त्यस्तै अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन मनमा दुविधा उत्पन्न हुनेछ। कलहको योग भएकाले कसैसँग बोल्दा वा ठट्टा गर्दा सतर्कता अपनाउनुहोला। आफूले नजानेको काममा हात नहाल्नु नै हितकर हुनेछ। मध्य दिनपछि रोकिएको कार्यले पूर्णता पाउनेछ। भाग्यशाली रङ यो रङ हो भने 4 रहेको छ। प्रेम र सम्बन्धमा 48, व्यापारमा 50, शेयर बजारमा 41, वैदेशिक कार्यमा 77 र शिक्षामा 41% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 38, यात्राको योग 40 र सम्पूर्ण भाग्याङ्क 49% रहेको छ। यो राशि हुनेहरूले आज विघ्नहर्ता गणेशजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, अखाद्य वस्तुको सेवन नगर्ने। त्यस्तै अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन धर्म कर्म तथा समाजसेवामा मन लाग्नेछ। एउटै कामबाट दोहोर्याएर लाभ मिल्नेछ। सोचे अनुरूप काम गर्न नपाउँदा मन खिन्न हुनेछ। बेलुकाको समयमा भने मन प्रसन्न हुनेछ। पारिवारिक सुख प्राप्त हुनेछ। धर्म, संस्कृति, कला र साहित्यको रुचि बढ्नेछ। भाग्यशाली रङ रातो र अङ्क 8 हो। प्रेम र सम्बन्धमा 51, व्यापारमा 66, शेयर बजारमा 70, वैदेशिक कार्यमा 59 र शिक्षामा 63% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 79, यात्राको योग 80 र सम्पूर्ण भाग्याङ्क 64% रहेको छ। यो राशि हुनेहरूले आज हनुमानजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, उत्तर दिशा नजाने। त्यस्तै अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन गरेको कार्यमा सफलता मिल्नेछ। नजिकको व्यक्तिबाट सहयोग मिल्नेछ। प्राविधिक कार्यमा सफलता मिल्नेछ। परिवारसँग रमाइलो भेटघाट हुनेछ। शुभ कार्यको चर्चा चल्नेछ। साथमा भने अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। भाग्यशाली रङ आकाशे हो भने अङ्क 3 रहेको छ। प्रेम र सम्बन्धमा 54, व्यापारमा 77, शेयर बजारमा 71, वैदेशिक कार्यमा 50, शिक्षामा 64% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 73, यात्राको योग 52 र सम्पूर्ण भाग्याङ्क 65% रहेको छ। यो राशि हुनेहरूले आज दुर्गाजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, छलकपट नगर्ने। त्यस्तै अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिन विशिष्ट व्यक्तिको साथ पाइनेछ। रोकिएका काम पुनः सुरु हुन सक्छ। प्रेम र दाम्पत्य जीवन सुखमय रहनेछ। आफन्त वा मित्रसँग पुनः मिलनको योग छ। नयाँ वस्त्र अलङ्कारको प्रति रहनेछ। भाग्यशाली रङ पर्पल र अङ्क 8 रहेको छ। प्रेम र सम्बन्धमा 52, व्यापारमा 67, शेयर बजारमा 70, वैदेशिक कार्यमा 58 र शिक्षामा 67% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 71, यात्राको योग 52 र सम्पूर्ण भाग्याङ्क 64% रहेको छ। यो राशि हुनेहरूले आज नवग्रहलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, आंशिक भोजन नगर्ने। त्यस्तै अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिन सुख दुःख बराबरी रहनेछ। महत्वाकांक्षी योजना गोप्य राखेर अघि बढ्नुहोला। पढाइ लेखाइमा पनि खासै प्रगति गर्न नसकिने देखिन्छ। सदिचारले अभिप्रेरित हुनेहरूलाई भने बिस्तारै लाभ हुनेछ। भाग्यशाली रङ हरियो र अङ्क 1 रहेको छ। प्रेम र सम्बन्धमा 38, व्यापारमा 49, शेयर बजारमा 40, वैदेशिक कार्यमा 49 र शिक्षामा 33% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 47, यात्राको योग 38 र सम्पूर्ण भाग्याङ्क 41% रहेको छ। यो राशि हुनेहरूले आज शिवजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, अरूलाई नहेर्ने। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन आफ्नै दक्षतामा विभिन्न कार्य सम्पन्न हुनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार ल्याउनेछ। सहयोगीहरूले साथ दिनेछन् र काममा सोचे जस्तो सफलता मिल्नेछ। परिवारसँग समय बिताउने अवसर जुट्नेछ। स्वादिष्ट भोजनको अवसर प्राप्त हुनेछ। त्यस्तै भाग्यशाली रङ खैरो र अङ्क 7 हो भने प्रेम र सम्बन्धमा 51, व्यापारमा 60, शेयर बजारमा 42, वैदेशिक कार्यमा 71 र शिक्षामा 65% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 70, यात्राको योग 81 र सम्पूर्ण भाग्याङ्क 67% रहेको छ। यो राशि हुनेहरूले आज लक्ष्मीजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, कालो रङको प्रयोग नगर्ने। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन धन आर्जनका स्रोत पत्ता लाग्नेछन्। स्थानान्तरण वा र टाढाको यात्रा सम्भव छ। पारिवारिक भेटघाटमा व्यस्त भइएला। घरमा अतिथिको आगमन हुनेछ। कलहको योग भएकाले कसैसँग बोल्दा वा ठट्टा गर्दा सतर्कता अपनाउनुहोला। भाग्यशाली रङ पहेँलो र अङ्क 8 हो। प्रेम र सम्बन्धमा 54, व्यापारमा 81, शेयर बजारमा 70, वैदेशिक कार्यमा 80 र शिक्षामा 62% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता 73, यात्राको योग 56 र सम्पूर्ण भाग्याङ्क 72% रहेको छ। यो राशि हुनेहरूले आज लक्ष्मीजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, भरिसके लामो यात्रा नगर्ने। त्यसैगरी अर्को राशि रहेको छ मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन कर्म प्रेमीका लागि दिन फलदायी छ। इष्टमित्रमा कसैलाई सन्तान लाभ हुन सक्छ। व्यावसायिक काममा सामान्य फाइदा उठाउन सकिनेछ। मध्य दिनपछि सानातिना काम र घरेलु समस्यामै अल्झिनु पर्ने देखिन्छ। भाग्यशाली रङ घिउ हो भने अङ्क 2 रहेको छ। प्रेम र सम्बन्धमा 55, व्यापारमा 77, शेयर बजारमा 73, वैदेशिक कार्यमा 50 र शिक्षामा 60% सफलता मिल्नेछ। त्यसैगरी स्वास्थ्य अनुकूलता यात्राको योग 51 र सम्पूर्ण भाग्याङ्क 67% रहेको छ। यो राशि हुनेहरूले आज भैरवजीलाई स्मरण गरी कार्य प्रारम्भ गर्ने, खैरो रङको प्रयोग नगर्ने। दर्शक श्रोताबिन नमस्कार। तपाईलाई आज प्रसारण भएका राशिफल कस्तो लाग्यो? मन परेमा हाम्रो भिडियोलाई लाइक गरी च्यानललाई पनि सब्स्क्राइब गरी हामीसँगै जोडिन नभुल्नुहोला। तपाईको दिन शुभ रहोस्। धन्यवाद।